शक्ति पार्कमा स्वागत छ।
तपाईँलाई पनि स्वागत छ नि हाम्रो पार्कमा, मलाई स्वागत गर्नुहुन्छ।
हाम्रो स्टुडियो पनि छ, त्यही भएको कारणले गर्दाखेरि फोटो स्टुडियो।
ए, तपाईँको स्टुडियोमा चाहिँ भन्नु न, भन्नु।
हजुर उपमेयर साहब, आज श्रम शक्ति पार्कमा रहेको 11वटा हट अथवा होटलमा अनुगमन गरिएको हामीले पायौँ।
हजुर,
यस बाहेक धरान उपमहानगरपालिकाभित्र कहाँ कहाँ गर्नुभयो अनुगमनहरू बताइदिनु।
धरान उपमहानगरपालिकामा प्रत्येक दिन हामी अनुगमन गरिरहेछौँ।
हजुर
हाम्रो अनुगमन अधिकृत वेद प्रकाश सापकोटाजी हुनुहुन्छ।
हजुर
उहाँको टोली कहिले कपडा दोकानमा, कहिले मासु दोकानमा, कहिले होटलमा, कहिले खुद्रा पसलमा, कहिले विभिन्नहरूमा चाहिँ र कहिलेकाहीँ गाडीहरूमा पनि उहाँ छड्के चेक।
हजुर हजुर
हामीले योजनाबद्ध ढङ्गले यहाँ आउँछौँ जान्छौँ भने हामी गर्दैनौँ।
एकदमै
सूचना आएको आधारबाट, कम्प्लेन गरिएको आधारबाट हामी चाहिँ नि बजार अनुगमन अधिकृत र टिमलाई हामीले परिचालन गरिरहेका छौँ।
हजुर। ती क्रममा चाहिँ के कस्ता त्रुटिहरू भेट्नुभयो?
अब कहीँ कहीँ हामीले सरसफाइसँग सम्बन्धित कुराहरूको सुझाव दिएर आएका छौँ।
हजुर
कहीँ चाहिँ नि अब मूल्यसँग सम्बन्धित कुराहरूको बारेमा सुझाव दिइरहेका छौँ।
हजुर
कहीँ हामीले चाहिँ नि अब सामानको चाहिँ नि एक्सपायरी डेटको सवालहरूमा चाहिँ सुझाव दिइरहेका छौँ। यो यावत कुराहरू हामीले सुझावहरू दिँदै अब कहीँ कहीँ चाहिँ सामान्य चाहिँ नि अन्तिम चेतावनीसम्म दिँदै छौँ। अहिलेसम्म अहिले चाहिँ कारवाही गरेका छैनौँ। अघिल्लो पटक चाहिँ एउटा चाहिँ नि कम्पनीलाई हामीले 2.5 लाखको कारवाही गऱ्यौँ।
हजुर
एउटा चाहिँ नि उद्योगलाई हामीले 2 लाखको कारवाही गऱ्यौँ। त्यो चाहिँ ठुलो कारवाही भयो। त्यो पछिल्लो समय 5,000 10,000 वाला कारवाहीहरू, नसिहतहरू हामीले दिँदै आएका छौँ। अहिले चाहिँ हामी त्यो लेभलको त्यो ठुलो कारवाही चाहिँ गरेका छैनौँ। तर पनि बजारलाई अनुशासित व्यवस्थित बनाउनुहोस्, उपभोक्ता मैत्री बनाउनुहोस्, व्यापारीहरूको पनि चाहिँ नि भावनालाई जोड्दै भनेर व्यावसायिक साथीहरूलाई त्यो भन्दै हामीले बजार अनुगमन गरिरहेका छौँ। यसमा कहिलेकाहीँ टिका टिप्पणी हुने गरेका छन्। टिका टिप्पणीहरूलाई पनि हामीले चाहिँ नि सल्लाह सुझावको रूपमा लिएर हाम्रा अनुगमनका कार्यहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति लागिरहेछौँ।
जस्तो यहाँले भनिहाल्नुभयो गाडीमा पनि अनुगमन गरिन्छ भन्नुभयो, खास त्यसमा चाहिँ के के अनुगमन हुन्छ?
मूल्यको जस्तै भाडा दरको बारेमा चाहिँ हामीले जुन निर्धारण गरेका छौँ त्यो दायाँ बायाँ गर्छन् कि बा चाडबाडको बेला चाहिँ अलि बढी चाहिँ गर्छन् कि भनेर त्यो चाहिँ छड्के चेक प्लानमा आयौँ है भनेर हल्ला नगरिकन छट्ट जान त पाइयो नि त।
हजुर हजुर।
अनुगमन भनेको चाहिँ हल्ला गरेर गर्ने होइन, होइन।
जस्तै यो सागसब्जीको विषयमा टमाटरको मूल्य एकदम अत्यधिक वृद्धि भयो भन्ने कुरा आयो।
यो कुरा यस्तो भइरहेछ, हामीले स्थानीय उत्पादकसँग समन्वय गरेर बजारमा आइपुग्ने त्यसको मूल्य कति हुन्छ भन्ने कुराको यकिन गरेपछि मात्रै यसलाई अलि बढी हामी टाइट गर्न सक्छौँ। यद्यपि अब अहिले के सुन्नमा आएछ भन्दाखेरि यो बाढी पहिरोले गर्दाखेरि, हलबाढीले गर्दा गाडी आवजावत रोकिएको कारणले गर्दाखेरि सामान आयात हुनको निम्ति चाहिँ अलिकति समस्या भएको कारणले गर्दाखेरि अलिकति व्यावसायिक साथीहरूले मूल्य बढाएको हो कि भन्ने, वा थोरै सामान भएर जति मूल्य लाउने लाए पनि चाहिँ अब किन्ने स्थिति भएको कारणले गर्दा भएको हो कि भन्ने लाग्छ। तर हामीले वास्तवमा किसानसँग किनेको मूल्यमा 20% नाफा खाएर बेच्नुपर्ने हो, त्यो अनुगमन चाहिँ हामीले गर्नुपर्ने हो। त्यो भएको हो कि होइन भन्ने कुरो फिल्डमा जान बाँकी छ। तर हामीले किसान के अरे मतलब उपभोक्तालाई चाहिँ तपाईँहरूले त्यो लिएको मूल्यभन्दा 20% जुन नाफा तपाईँ राखेर खानुपर्ने कानुनी व्यवस्था छ, त्योभन्दा दायाँ बायाँ नगर्नुहोस् है भनेर सुझाव दिँदै हामी हिँडेका छौँ।
जस्तै धरानको हकमा त अब बाढी पहिरोले त्यसो बाटो ब्लकेज भएकोहरू त छैन।
होइन, यस्तो छ, तपाईँ अहिले चाहिँ नि अहिले मध्य पहाडी लोकमार्ग भन्छौँ, त्यो के अरे तमर करिडोरबाट आउने ठाउँबाट कतिपय हामी माथि चाहिँ मौवा माथि पाँचथरका केही भाग, धनुको केही भागदेखि सागसब्जीहरू आउँथे।
हजुर
एक कुरोले तेनुपाती आउने बाटाहरू रोकिएका छन्, कतिपय खोल्दै गर्दै आए पनि होइन। अब यस्तै यीहरूले पनि अलिअलि असर पारेको छ भन्ने सुन्नमा आएको छ। हामीलाई त्यो धेरै चाहिँ थाहा छैन, तर यहाँको बजारमा केही मूल्य वृद्धि भएको कारणले गर्दाखेरि त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसलाई अनुगमन गर्नुपर्छ भनेर हाम्रो अनुगमन अधिकृत टिम त्यो अहिले पनि यहाँ गाली खाँदै होला, कति गाली गरेर यहाँ बजार यहाँ 12 दोकानमा आउनुभयो, के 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 भन्छन्, किन आइस, के को लागि आइस भन्छन्।
हजुर हजुर हजुर
तर उपभोक्ताको हित संरक्षण गर्नका निम्ति, बजारलाई व्यवस्थित र अनुशासित बनाउनका निम्ति हामी आएको हो, हाम्रो अनुगमन टिम आएको हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो के।
हजुर।
यो नभएर समस्या भइरहेछ पुङसुराजी।
जस्तो म उपमेयर साहब नि अब यी भनेको तत्कालको लागि अनुगमन मात्र भयो, कृषकको हकमा वास्तविकता योजना बनाउनको लागि अलिकति मारमा परेको जस्तै देखिन्छ। बिचौलियाहरूले चाहिँ अलिकति बिचमा त्यो गरेको भनेको किसानको हकमा आगामी दिनहरूमा योजनाको लागि पनि जानुपर्ने हुन्छ जस्तो लाग्छ। ती कुराहरूमा पनि हामी जाउँ न उपमेयर साहब।
अब राज्य स्तरबाट माथिल्लो तहबाट गर्नुपर्ने र त्यो बजेट, त्यो आकार, त्यो प्रकारबाट गर्ने योगदानको एङ्गलबाट सोच्ने कुरा एउटा भयो प्लानमै होइन।
हजुर हजुर
तर अब हामीले हाम्रो स्थानीय सरकारको तहबाट चाहिँ के भन्छ हामीले किसानहरूलाई बिउ बिजन वितरण गर्ने, किसानहरूलाई सुँगुर पाठा वितरण गर्ने, बाख्राको पाठा वितरण गर्ने, किसानहरूलाई चाहिँ अब यस्ता खोर बनाउनको निम्ति गर्ने यी यावत कुरा हामी गरिरहेका छौँ।
अनुदानको कुराहरू।
यी हाम्रो बजार अनुगमन अधिकृत उहाँ नै हो, हेर्नु आइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर। अँ अँ
उहाँ त उपभोक्ताको हित भावनालाई जोडेर कुदिराख्नु भएको छ, गाली गर्छन्। के गर्नु, किन गाली गर्नु भन्दा चाहिँ बजार अनुगमन गर्नु भनेको सबैको लागि हो नि त।
हजुर
जस्तै मानि कपडा बेच्ने एउटा व्यापारी हो, व्यवसायी भयो, तर ऊ अरू चिजको लागि त उपभोक्तै हो नि त।
हजुर हो।
त्यो मूलत उपभोक्ताको हितमा भावनामा जोडिएर अगाडि बढ्नुपर्छ। प्रश्न उहाँलाई सोध्न अलि बढी है। हस्, बोल्नु गर्नु न, त्यता राम्रो हुन्छ।
होइन, उहाँ हामीसँग कुराकानी गरिसकेको छ।
मैले चाहिँ
ल
उपमेय म अन्तमा जाँदा जाँदै फिल्मको यता फिल्मको सो अथवा होलमा पानी त्यहीँकै कम्पनीले एउटा पानी उपलब्ध गरायो।
यो यो यो
त्यो पानी किन्दाखेरि 100 रुपियाँ हो, त्यसलाई पनि नियन्त्रण त्यो दाम पनि घटाउनु पर्यो भन्नु पर्छ त।
पर्छ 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 हो त, हो, यो तपाईँको कुरा ठिक छ, त्यो पर्छ। हामीले अहिले के हेरेको छौँ भन्दाखेरि कतिपय होटलहरूले, कतिपय चाहिँ फिल्म हलहरूले, कतिपय चाहिँ होटलहरूमा चाहिँ नि त्यो लागत मूल्यभन्दा बढी डबल त्रिपल राखेर बेच्ने गरेको पाइएको छ। त्यस्ता भेट्दाखेरि हामीले चेतावनी दिने, खबरदारी गर्ने र भएन भने कारवाही गर्ने सम्मको कामहरू पनि हामीले गर्दै आएका छौँ। गर्नुपर्छ। तपाईँले फिल्म हलमा भन्नुभयो नि, फिल्म हल त के जहीँ पनि उत्पादन मूल्य र बिक्री मूल्य भन्दा डबल त्रिपल बेच्नुपर्ने कुनै कारण छैन। हेर्नुहोस्, त्यो पाउँदैन बेच्नु। ल धन्यवाद हजुर। ल ल
हुन्छ, धेरै धेरै धन्यवाद।
जसो
एकछिन ल हस्।
नआएको
ए आफन्तहरू भेटघाट छ के छ त्यस्तो हुनुहुन्छ?
एक अवलोकन
आफन्तहरू अनि
जस्तो अहिले ठ्याक्कै हामी उपमेयर साहबसँग पनि भेटघाट भयो, यहाँ अनुगमनको क्रम पनि भइरहेको थियो होइन। अब काठमाडौँको कुरा गर्दाखेरि होइन, काठमाडौँमा पनि अब त्यस्ता अनुगमनहरू भइरहेको हुन्छ होला। तपाईँ पनि एउटा उपभोक्ता हुनुहुन्छ, तपाईँले आफूले कुनै पनि सामानहरू किन्दाखेरि त्यस्तो बिल भरपाईहरू माग्ने गर्नुभएको छ? छैन, माग्नुहुन्न, किन्नुहुन्छ?
छैन।
माग्नु पर्ने भएछ अब।
जस्तो होटलहरूमा खानेकुरा खाँदाखेरि मेन्युहरू कति हेर्नुहुन्छ?
मेन्युहरू हेरिन्छ।
मेन्युहरू हेर्नुहुन्छ, मेन्युहरूमा मूल्यहरू दिएको हुन्छ। सामान्य होटल र अलिकति ठुल्ठुलो होटलमा के कतिको फरक पाउनुभएको छ त्यस्तो मेन्युहरू हेर्दाखेरि?
अलिकति फरक त भइ नै हाल्छ, अब फरकै हुन्छ।
फरकै हुन्छ है। अब म अलिकति जोडौँ ल, तपाईँ चर्चामा, नेपालमा चर्चामा रहेको भनेको काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिका हो। ठ्याक्कै यति बेला तपाईँले उपमेयर पनि भेट्नुभयो, उपमेयरसँग केही कुराकानी भएको भयो नि तपाईँसँग? गर्नु भएन है? तपाईँले चाहिँ धरानमा चाहिँ के सुनेर चाहिँ आउनुभयो यहाँनिर धरान घुम्नको लागि, भन्नुहोस् न।
धरान यहाँ के अरे यो पार्कमा चाहिँ आएको थिइनँ, यो अब यो अनि त्यही भएर दसैँ मान्नको लागि काठमाडौँबाट आएको, अनि त्यही भएर यहाँ घुम्न पनि यसो घुमेर जाउँ भनेर।
हजुर। जस्तो यो पार्कको विषयमा तपाईँले सामाजिक सञ्जालहरूमा हेर्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा हेरिएको र तपाईँले पानी परिरहेछ सबै घुमिसक्नुभयो, कस्तो पाउनुभयो तपाईँले?
हजुर,
सामाजिक सञ्जालमा हेरिएको कुरो कतिको बढाइचढाइ गरिएको छ र तपाईँले वास्तविकता हेर्दाखेरि कतिको फरक पाउनुभयो, के छ?
सेम छ
खासै त्यस्तो जस्तो हामीले मिडियाहरूमा हाल्दाखेरि त्यस्तो बढाइचढाइ गरेको त पाउनु भएन नि, त्यस्तो केही पनि छैन।
छैन छैन। त्यहाँ अझ रमाइलो लाग्यो होइन, यहाँ आयो अब यो ठाउँमा एकदम राम्रो छ।
अँ अँ राम्रो छ। बस्दै आएको
म धरानमा चाहिँ धेर भएको छैन, कति 3-4 वर्ष भएछ।
बेचिराखेको छ। खै त सडकमा अवलोकन गरेको बस्दा बस्दामा
3-4 वर्ष। जस्तै अब अहिले ठ्याक्कै हामी उपमेयर अनुगमनमा आउनु भएको छ, ठ्याक्कै हामीले भेट्यौँ होइन। धरान कृषिलालको मूल्य वृद्धि भएको गुनासोहरू होइन, बिल नदिने कुरोहरू पनि आएको छ, तपाईँलाई त्यस्तो केही समस्या परेको छ?
उसलाई भन्दैछु ल दर्ता गर्नुलाई।
के कपी अरे?
त्यस्तो समस्या त परेको छैन अहिलेसम्म। अब
जस्तै अब आफू किनमेलमा गरेर जाँदाखेरि तपाईँले कसैबाट किन्दाखेरि बिलहरू माग्ने
ए हर्कल कपी संस्था
म अब
गर्नुभएको छ?
ए
छैन सर
आफ्नै
माग्नु भएको छैन?
त्यस्तो कुनै कुनै मार्टहरूमा जाँदाखेरि चाहिँ हुन्छ होइन,
नाममा दर्ता गरेको
अँ।
दर्ता गर्नु।
अनि त्यस्तो चाहिँ छैन।
दर्ता गर्नु। मूल्य वृद्धि भइसकेपछि जहाँ इच्छा लाग्छ त्यहीँ खाने जसले पनि। अनि यहाँ किसान चाहिँ कहाँ कहाँ थालेको किसान हो।
हामी हटहरूमा विशेष गरेर मूल्य सूची राख्नको लागि आग्रह गरेको छौँ। यो खालको हाम्रो अनुगमनको बेला मूल्य सूची राख्नको लागि भनिसकेको।
जम्मा यस क्षेत्रमा 11वटा हट छ, 11वटा हटमा।
मिना खाजा।
है हुनुपर्छ अर्कोचोटि आउँदाखेरि। खै कहाँ? ए मिनो छ, मिनो हो, राख्नु पऱ्यो नि त मिनो।
मेनुमा छ त मेरो।
मिनो छ भने राख्नु।
हो।
ए उता रहेछ।
ए मेनु छ त यहाँ लेखेको छ।
ल अन्त नि मूल्य सूची पनि यहीँ रहेछ ल।
म त बन्दोबस्त राखिहाल्छु नि मेरो मेनु।
ए ओ तपाईँको पछाडि पनि छ नि त नि।
यहाँ पनि छ।
ल ठिक छ।